एकजना महिला मित्रले, एकजना पुरुष मित्रले पनि बोल्नुभएको सुनेको थिएँ। सुने अरे भन्ने मैले सुनेको छु। धरान चाहिँ अपवित्र भयो अरे, पवित्र गर्नको लागि गौत बोकेर जानुभएको थियो अरे। त्यो गौत बोक्नु भएको उहाँको थैली चाहिँ कस्तो थियो हेर्न मन लागेको थियो भन्न मलाई मन लागेको छ। उहाँले लगेर त्यो उहाँको गौत छर्किने ठाउँ कहाँ हो मैले सोध्नु पर्ने छ। त्यो छर्ने ठाउँ त विजयपुरमा छर्न त हिम्मत चाहिन्छ, धरानमा चढ्न मुटु चाहिन्छ। त्यो हिम्मत र साहस छैन भने त्यो छर्ने टोयलेटमा त होला नि, होइन? नत्र भने यस्ता खालको फाइफुट्टी गफ हामीलाई नदेऊ। यो भूमिमा हामीलाई आन्दोलनलाई कमजोर बनाउनको लागि जनकपुरका हिन्दूवादी मित्रहरूलाई राई लिम्बू मुर्दाबाद भन्न लाउनु भएछ। उहाँहरूलाई म भन्न चाहन्छु, 250 वर्षसम्म हिन्दू धर्मको नाममा पहाडिया र मधेसिया बनाएर मधेसी हिन्दूहरूलाई 250 सम्म दलेर राख्ने तिनै हिन्दूहरू हुन्। तिनीहरूको विरुद्धमा नारा लाउनुहोस्, राई लिम्बूको विरुद्धमा कुनै अर्थ छैन। म यो प्रष्टसँग भन्न चाहन्छु। प्रदेश नम्बर 1 कसको वीरता हो भन्दै सोध्दै रहेछ। म उहाँलाई चुनौती छ, हिम्मत छ भने आएर लिम्बुवानको पाँच थरमा आएर चुनाव भिड, तिम्रो हालत के हुन्छ अनि त्यहाँदेखि कसको वीरता हो हामी देखाउला। किराँत भूमिको भोजपुरमा आएर निर्वाचन क्षेत्र भिड, अनि त्यहाँदेखि तिमी कसको वीरता हो भन्ने हामी देखाइदिन्छौँ, हामी देखाइदिन्छौँ कि तिनीहरू भन्नुहोस् अध्यक्षज्यू, म यहाँबाट भन्नु पक्का पनि हामी देखाइदिन्छौँ। त्यसैले यस्ता फाइफुटी लाउने दिन सकिए। हामीले सुनेका छौँ यहाँ आदिवासीको नाम बेचेर पार्टीमा अब बाकस भर्ने काम नगरौँ। आदिवासीको के को लागि नेकपा एमाले आदिवासी त्यहाँ चाहिँ भातृ सङ्गठन लाग्यो, के को लागि नेपाली चाहियो, के को लागि माओवादीलाई चाहियो, लिम्बू सङ्गठन चाहियो, राई सङ्गठन चाहियो। राई लिम्बू आदिवासीहरू मिचिएका छन्, थिचिएका छन्, उनीहरूको अधिकार सम्पन्न गर्नको लागि त्यो पार्टीभित्र आवाज उठाउनुपर्छ भनेर हो कि जसले आवाज उठाउँछ तिनीहरूसँग लडाइँ गर्नको लागि दस्ता बनाउनलाई हो? मेरो प्रश्न छ तपाईँ दलहरूलाई, यदि त्यसरी हो भने अब आदिवासीको नाममा पार्टीमा सङ्गठन गर्न पाइँदैन। हामी यो कुरा क्लेम गर्छौँ संसारभरका आदिवासीहरूले। आन्दोलनलाई रुचिका साथ हेरिराख्नुहुने सम्पूर्णमा म हाम्रो यो सङ्घर्षले जुन दिनसम्म उद्देश्य प्राप्त गर्दैन त्यो दिनसम्म निरन्तर जारी रहने फेरि पनि हामी यो उद्घोषलाई निरन्तरता दिन चाहन्छु। र हामीले गत फागुन 17 गते कोशीको नाम यो देशको यो प्रदेशमा सम्भव छैन, हामीले बहिष्कार गर्यौँ भनेर भन्दाखेरि हामी एक्लै थियौँ। जुन बेला हामी एक्लै थियौँ, जुन बेला सङ्घर्ष समिति पनि थिएन, तर आज सङ्घर्ष समिति बन्यो, केन्द्रीय रूपमा सङ्घर्ष समिति छ। यो राज्यलाई चुनौती छ, केन्द्रीय रूपमा रहेका सङ्घर्ष समिति सबै सिद्ध्याए पनि अब जिल्ला सङ्घर्ष समितिले यसलाई अगाडि बढाउनेछ। जिल्ला सङ्घर्ष समिति सबै सिद्धियो भने पनि हामीसँग रहेका नगर वडा सङ्घर्ष समितिले अगाडि बढाउनेछ। साथसाथै अब हामीसँग सङ्घर्ष समिति मात्र होइन, हामीसँग पहिचानको युवा जन्म्यो, जसले गर्दाखेरि सङ्घर्ष समिति यदि तिमी सबै सिद्ध्याउँछौ भने पनि पहिचानको लागि युवाले तिमीलाई अन्त्य गरेर छाड्नेछ। हो कि होइन मित्रहरू भन्नुहोस्? यो उद्घोष पनि हामी दोस्रोचोटि यहाँ आएर फेरि यहाँबाट गर्दैछौँ। यो कोशी नाम प्रदेश नम्बर 1 का जनताले बहिष्कार गरे, अस्वीकार गरे, अस्वीकृत गरे भनेर हामीले बारम्बार भन्यौँ। त्यो कुरा यो भूमिमा आएर यो देशको प्रधानमन्त्री प्रचण्डले भनिसक्यो, यहाँ कोशी नाम अस्वीकार भयो। यहाँ पूर्व प्रधानमन्त्री नेकपा एकीकृतका नेताहरूले बोलिसके, यहाँ विप्लवले बोलिसक्यो, यहाँ उपेन्द्र यादवले आएर यो भूमिमा बहिष्कार गरेको हो कि होइन भन्नु साथीहरू? भनेपछि अब नेकपा एमाले स्वीकारेर बस्नुको कुनै काम छैन, नेपाली काङ्ग्रेसले स्वीकारेर बस्नुको कुनै काम छैन। तपाईहरुले तुरुन्त यसलाई संशोधन गर्नको लागि प्रदेशको नाम खारेजी कोशीलाई गरेर यो आन्दोलनले उठाएको एजेन्डालाई स्थापित गर्नुहोस्। यो प्रदेशको भलो त्यहाँनिर सम्भव छ। यो आन्दोलनलाई कमजोर बनाउनको लागि यहाँ धर्मको नाममा चलखेल गर्ने देशका शक्तिले पनि नगर्नुहोला, विदेशका शक्तिले पनि नगर्नुहोला। म यो दृढतापूर्वक यहाँबाट चुनौती दिन चाहन्छु। यहाँ केही आन्दोलन हाम्रो यो आन्दोलनलाई कमजोर बनाउनको लागि यहाँ विभिन्न बहानामा धार्मिक सांस्कृतिक विद्वेष फैलाउने एउटा घटना घटाउन खोजियो, जसलाई हामीले बुद्धिमत्तापूर्वक रूपमा रोक्न सफल भएका छौँ। जुन बेलाका केही वक्ता, एकजना महिला मित्रले, एकजना पुरुष मित्रले पनि बोल्नुभएको सुनेको थिएँ, सुने अरे भन्ने मैले सुनेको छु। धरान चाहिँ अपवित्र भए रे, पवित्र गर्नको लागि गौत बोकेर जानुभएको थियो अरे। त्यो गौत बोक्नु भएको उहाँको थैली चाहिँ कस्तो थियो हेर्न मन लागेको थियो भन्न मलाई मन लागेको छ। उहाँले लगेर त्यो उहाँको गौत छर्किने ठाउँ कहाँ हो मैले सोध्नु पर्ने छ। त्यो छर्ने ठाउँ त विजयपुरमा छर्न त हिम्मत चाहिन्छ, धरानमा छर्न मुटु चाहिन्छ। त्यो हिम्मत र साहस छैन भने त्यो छर्ने टोयलेटमा त होला नि, होइन? नत्र भने यस्ता खालको फाइफुट्टी गफ हामीलाई नदेऊ। यो भूमिमा हामीलाई आन्दोलनलाई कमजोर बनाउनको लागि जनकपुरका हिन्दूवादी मित्रहरूलाई राई लिम्बू मुर्दाबाद भन्न लाउनु भएछ। उहाँहरूलाई म भन्न चाहन्छु, 250 वर्षसम्म हिन्दू धर्मको नाममा पहाडिया र मधेसिया बनाएर मधेसी हिन्दूहरूलाई 250सम्म दलेर राख्ने तिनै हिन्दूहरू हुन्। तिनीहरूको विरुद्धमा नारा लाउनुहोस्, राई लिम्बूको विरुद्धमा कुनै अर्थ छैन। म यो प्रष्टसँग भन्न चाहन्छु, तपाईँलाई मधेसी भनेर 250 वर्षसम्म त्यही हिन्दू पहाडियाहरूले हेपेका हुन् कि होइनन्, दलाएका हुन् कि होइनन्? अनि तपाईँहरूलाई मूर्ख बनाउँदा मूर्ख बनाएर राई लिम्बू मुर्दाबाद हुन्, अर्थविहीन काम नगरौँ। मधेसको आन्दोलन सिद्धिएको छैन मैले भन्दाखेरि यसको परिणाम आउनको लागि केवल नाम एउटा मधेस प्रदेश प्राप्त भएको छ। तर तपाईँ मधेसका आन्दोलनकारी साथीहरूलाई हाम्रो सलाम पनि छ र तपाईँहरूको आन्दोलन सिद्धिएको छैन। यो हाम्रो आन्दोलनसँग जोडेर पूर्ण रूपमा अधिकार प्राप्तिको लागि सँगै लडौँ। त्यसको एउटा भूमि यो प्रदेश नम्बर 1 को विराटनगर पनि हो म भन्न चाहन्छु। नत्र भने यो विराटनगरमा त्यस्ता नागेश कोइराला थुप्रै जन्मिनेछन् जसले के गर्नेछ भन्दाखेरि यहाँका मधेसीहरूलाई ध्वस्त पार्नको लागि निरन्तर अगाडि बढ्नेछ। त्यसैले यो आन्दोलन केवल पहाडिया आदिवासी जनजातिहरूको लागि मात्र होइन, मधेसमा भूमि भएका कोचिला मेचेहरूको लागि पनि हो, राजवंशीहरूको लागि पनि हो, थारूहरूको लागि पनि हो र लिम्बुवान, किराँत, तमसालिङ, के अरे तमुवान, मगरा सबै ठाउँको लागि हो। त्यसैले यसमा कुनै पनि भ्रम नछरिकन हामी अगाडि भन्न चाहन्छु। एकजना नेवार गाउँको बिचमा हुर्केर सो इमान्दार नेवारहरूलाई सधैँ भोटमा ढाँटेर भोट जितेको जस्तो सम्झेर प्रदेश नम्बर 1 कसको वीरता हो भन्दै सोध्दै रहेछ। म उहाँलाई चुनौती छ, हिम्मत छ भने आएर लिम्बुवानको पाँच थरमा आएर चुनाव भिड, तिम्रो हालत के हुन्छ अनि त्यहाँदेखि कसको वीरता हो हामी देखाउँला। किराँत भूमिको भोजपुरमा आएर निर्वाचन क्षेत्र भिड, अनि त्यहाँदेखि तिमी कसको वीरता हो भन्ने हामी देखाइदिन्छौँ, हामी देखाइदिन्छौँ कि तिनीहरू भन्नुहोस् अध्यक्षज्यू, म यहाँबाट भन्नु पक्का पनि हामी देखाइदिन्छौँ। त्यसैले यस्ता फाइफुटी लाउने दिन सकिए। हामीले सुनेका छौँ यहाँ आदिवासीको नाम बेचेर पार्टीमा अब बाकस भर्ने काम नगरौँ। आदिवासीको के को लागि नेकपा एमाले आदिवासी त्यहाँ चाहिँ भातृ सङ्गठन लाग्यो, के को लागि नेपाली चाहियो, के को लागि माओवादीलाई चाहियो, लिम्बू सङ्गठन चाहियो, राई सङ्गठन चाहियो। राई लिम्बू आदिवासीहरू मिचिएका छन्, थिचिएका छन्, उनीहरूको अधिकार सम्पन्न गर्नको लागि त्यो पार्टीभित्र आवाज उठाउनुपर्छ भनेर हो कि जसले आवाज उठाउँछ तिनीहरूसँग लडाइँ गर्नको लागि दस्ता बनाउनलाई हो? मेरो प्रश्न छ तपाईँ दलहरूलाई, यदि त्यसरी हो भने अब आदिवासीको नाममा पार्टीमा सङ्गठन गर्न पाइँदैन। हामी यो कुरा क्लेम गर्छौँ संसारभरका आदिवासीहरूले। हाम्रो नाम बेच्ने, लिम्बूको नाम बेचेर नेकपा एमालेमा हामीसँग लड्न पठाउने, नेपाली काङ्ग्रेसको मान्छे हामीलाई लड्न पठाउने, नेकपा माओवादीको लड्न पठाउने, जसपाको लड्न पठाउने हो भने यो स्वीकार्य हुँदैन। अब कुनै पनि पार्टीले समुदाय अन्त्य गर्न पाउँदैन, समुदायमा द्वन्द्व भिडन्त गर्न पाउँदैन। तपाईहरूलाई यो स्वीकार्यता छैन भने यो समुदायमा राजनीति नगर्नुहोस्। कम्युनिस्टको नाममा र समाजवादको नाममा, पुँजीवादको नाममा यस्ता वाद हामीले थुप्रै जानेका छौँ। तसर्थ मैले यो कुरा पनि भने, भोलिको दिन हामी कैयौँ अधिकारविहीनहरू, आदिवासी मात्र होइन, महिला, दलित, मधेसी, मुस्लिम सबैको लागि भोलिको दिन अधिकार प्राप्तिको अपूर्णताको दिन हो। संविधान यो 72 को घोषणा हुँदाखेरि यो संविधानमा सङ्घीयता निर्माण गर्दा, यो संविधानमा अधिकारहरू स्थापित गर्ने क्रममा थुप्रै कुराहरू चाहिँ कटौती गरेर गरिएको छ। त्यसैले हाम्रो विरोध त्यसमा जारी छ। त्यही आन्दोलनको स्वरूप आज हामीले यहाँ चाहिँ प्रस्तुत गरेका हौँ। यो पनि म यहाँ यो स्टेजबाट जानकारी गराउन चाहन्छु। तसर्थ यो संविधान कि पुनर्लेखन हुनुपर्छ कि संशोधन हुनुपर्छ। हाम्रा थुप्रै एजेन्डाहरू छन् त्यसमा चाहिँ संविधान संशोधनको। त्यसैले हामी ती एजेन्डाहरूको विमतिहरूलाई राख्दै हामी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका मूल मूल विषयहरूलाई संरक्षित गरेर जान चाहन्छौँ।
यसरी गर्दै गर्दा अब यो प्रदेश नम्बर 1 मा फेरि पनि सरकार फेर्ने, फेरि पनि मुख्यमन्त्री फेर्ने, फेरि पनि मन्त्री फेर्ने अनि जनतालाई दुःख दिइराख्ने यो प्रदेश हलका सबै सांसद र मन्त्रीज्यूहरूलाई अर्को फेरि हामी चुनौती दिन चाहन्छौँ। तपाईँहरू सपना नदेख्नुहोला कि अब हामी यसै गरी मन्त्री खाइरह्यौँ भने सदा सदा जनताले हामीलाई यसै गरी छोड्नेछन्। हामी अब मध्यावधि चुनाव घोषणा गरेर गयौँ भने हिजो जस्तै जनताहरूले हामीलाई फुलमाला लाएर 50 रुपियाँको कुपन दिँदा सूर्यमा भोट दिनेछन्, रुखमा भोट दिनेछन्, हँसिया हथौडामा भोट दिनेछन् र छातामा भोट दिनेछन्। मक्ख नपर्नु होला तपाईँहरूलाई। यो कुरा म यहाँबाट घोषणा गर्छु। यसको लागि तपाईँ हामी जनताहरू पनि तयार हुनेकै होइन। म यहाँबाट क्वेसन गर्न चाहन्छु, इमान्दारीका साथ भन्नुहोस्, हो भने हाम्रो आन्दोलनको अर्थ छ, होइन भने अर्थ छैन। त्यसैले उहाँहरूलाई पनि गाली गर्ने हो, हामी आफूले पनि आफूलाई चिन्ने हो। म सबैलाई विनम्रताका साथ अनुरोध गर्दछु, यहाँहरूले हरेक ठाउँमा भन्नुभएको छ यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि तपाईँ अगाडि नेतृत्व गर्नेहरू खुट्टा नकमाउनु होला, नबिक्नु होला। हामी बिक्दैनौँ, खुट्टा कमाउँदैनौँ। हाम्रो पनि अनुरोध छ, जिल्ला सङ्घर्ष समितिमा रहनुभएका, वडा सङ्घर्ष समितिमा रहनुभएका, युवा पहिचानको लागि युवामा रहनुभएका तपाईँहरू पनि नबिक्नुहोला, खुट्टा नकमाउनु होला। एकसाथ लड्न र मर्न तयार हौँ, मुक्ति सम्भव छ। म यहाँलाई यो घोषणा गर्न चाहन्छु। तर अरू चाहिँ मभन्दा पहिला नबिक्नु होला है, खुट्टा नकमाउनु होला भन्ने खालको सन्देश मात्रै नछरौँ, यो म अनुरोध पनि गर्न चाहन्छु। यसको मतलब यसले हाम्रो एकतालाई समृद्ध बनाउँछ र यो राज्य शक्तिलाई थर्कमान बनाउनको लागि हामी सशक्त रूपमा अगाडि बढ्न सक्छौँ। यो प्रदेश नम्बर 1 को सरकारलाई हामीले भनेका छौँ, तपाईँहरू अब चाहिँ एक महिने आवधिक चाहिँ मन्त्री र प्रधानमन्त्री मुख्यमन्त्री खानलाई कम्पिटिसन नगर्नुहोस्। तपाईँहरू सक्नुहुन्छ भने सर्वदलीय सरकार बनाउनुहोस्। सर्वदलीय सरकार के को लागि? कोशी नामलाई सबैले सर्वसम्मत 100% सही गरेर खारेजी गर्नको लागि, कि यो जनताको आवाज र विरोधलाई थिच्न मिच्नको लागि होइन। यो हाम्रो आह्वान छ, यसलाई मान्नुहोस्। त्यस पछाडि तपाईँ 5 वर्ष आगामी 4 वर्ष सरकार चलाउनुहोस्। यो यतिको राजनीतिक शुद्धि बुद्धि पनि छैन भने के को सांसद बन्नुहुन्छ हौ तपाईँहरू भनेर चाहिँ भन्नुपर्छ हामीले। हो कि यो घर घरमा भनौँ, चोक चोकमा भनौँ, यो देशमा यो प्रदेशमा हामीलाई चुनावको खर्चको लागि चाहिँ अनावश्यक लडान मडान पनि चाहिएको छैन। हामीलाई मुख्यमन्त्री को हुन्छ, मन्त्री को हुन्छसँग पनि हामीलाई मतलब भएन। तर हामीले भनेको आन्दोलन जुन छ, प्रदेशको नाम कोशी खारेजीको कुरा चाहिँ खारेज हुनु पर्यो। त्यसैले त्यो कुरा हाम्रो मूल एजेन्डा भएकोले हामी बाँकी कुरामा अहिले कुनै पनि कुरामा बार्गेनिङ गरेर अगाडि बढ्दैनौँ। यति कुरा भन्दै हामीले फेरि यो महिनादेखि आन्दोलनको एउटा नयाँ ऊर्जाका साथ नयाँ सिराबाट प्रारम्भ गरेको छौँ। सबै एकबद्ध भएर अगाडि लागौँ। म यो अनुरोध गर्दै अहिलेसम्म यो आन्दोलनलाई एउटा गति दिएर यहाँसम्म ल्याउनको लागि युवा साथीहरूले विभिन्न ठाउँमा के अरे सङ्घर्ष गर्नुभएको छ, साथ सहयोग र बलिदानी गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ सबै सङ्घर्ष समितिका र हामी सबै घटकका दल, आदिवासी सङ्गठन र अरू सबैले गरेका छौँ। सबैलाई म हार्दिक हार्दिक अत्यन्त धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म हाम्रो यो आन्दोलनमा शहादत प्राप्त गरेर शहीद बन्नुभएका वीर लाजेहाङप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र सँगसँगै घाइते साथीहरू उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना। हाम्रो आन्दोलनमा झुटा मुद्दा खेपिरहनुभएका साथीहरू तपाईँहरूको साथमा छौँ, तपाईँहरू खुट्टा नकमाई बस्नुहोस् भन्ने कुरा म यहाँबाट चाहिँ गर्न चाहन्छु। त्यो मुद्दा हामी जितेर छोड्छौँ। यदि जितेन, राज्यले षड्यन्त्र गर्यो भने त्यसको विरुद्धमा अर्को आन्दोलन हुनेछ। यो कुरा म चाहिँ गर्दै अब यहाँहरू सबैलाई फेरि पनि आउने हामी आन्दोलनको चरणहरूमा यहाँहरूको साथ सहयोग यसै गरी के अरे प्राप्त गर्न सकौँ भन्दै म चाहिँ यहाँहरू सबैलाई आजको यो यत्रो चाहिँ के अरे महान ऐतिहासिक एउटा कार्यक्रमको लागि धेरै टाढाबाट आफ्नो विभिन्न योगदानका साथ आउनुभयो र पत्रकार मित्र सबैले अहिलेसम्म टाइम दिइराख्नु भएको छ। सबैले हामी सबै आन्दोलनको घटकहरूको तर्फबाट, आन्दोलनकारीहरूको तर्फबाट धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिँदै आजको यो सभा पनि यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु।